पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपैयाँ घटेपछि सार्वजनिक यातायातको सवारी भाडा पनि घटेको छ। यात्रुवाहक सवारीको भाडा 2 प्रतिशतले घटेको हो। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 2.6 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 2.9 प्रतिशतले घटेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलले शुक्रबार नुवाकोट स्थित सिसडोलका स्थानीय बासिन्दासँग फोहोर व्यवस्थापनका विषयमा छलफल गर्नुभएको छ। स्थानीयका कुरा सुनेपछि मेयर शाहले केमिकल हालेर एक हप्ताभित्र दुर्गन्ध हटाइने बताउनुभयो। मल बनाउने सिस्टम जडान गरेर फोहोरलाई मलमा परिणत गर्ने र ड्रिल गरेर ग्यास निकाल्ने कामका लागि कम्तीमा 4 महिनाको समय लाग्ने जनाउनुभयो। बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा साउन 1 गतेभित्र अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भएको छ। यातायात व्यवस्था विभागले सूचना जारी गर्दै साउन 1 भित्र अनिवार्य रूपमा जडान नगरे कारवाही गरिने चेतावनी दिएको छ। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट सम्बन्धी व्यवस्था कार्यान्वयन भए नभएको सम्बन्धमा साउन 1 गतेपछि ट्राफिक प्रहरीबाट सडक अनुगमन गरिने भएको छ। नेप्से अन्तत 2000 अङ्कमा झरेको छ। अघिल्लो दिन 18.26 अङ्कले घटेको नेप्से साताको अन्तिम कारोबारका दिन शुक्रबार पुनः 33.76 अङ्कले घटेर 2078.70 अङ्कमा झरेको छ। सेन्सेटिभ इन्डेक्स पनि 7.18 अङ्कले घटेर 403.48 अङ्कमा झरेको छ। नेप्सेमा शुक्रबार 38,48,508 किता सेयर खरिद बिक्री भएका छन्। जुम्लाका किसानलाई कालो मार्सी धान रोप्न यति बेला भ्याइ नभ्याइ छ। असार नलाग्दै यहाँका किसानलाई रोपाइँको चटारोले छुने गर्छ। पछिल्लो समय मार्सी धानको चामलले बजार पाएपछि किसान त्यसतर्फ आकर्षित भएका छन्। समुद्री सतहभन्दा 10,000 फिटको उचाइमा मार्सी धान फल्छ। काठमाडौँ लगायत देशका विभिन्न सहरमा यसको माग अत्यधिक छ। वैदेशिक रोजगार विभागले शीघ्र प्रत्युत्तर टोली मार्फत ठगिने क्रमलाई रोक्ने भएको छ। देशमा वैदेशिक रोजगारको विभिन्न बहाना र प्रलोभनमा ठगीका क्रियाकलाप बढ्दै गएका छन्। विभागले वैदेशिक रोजगारका नाममा रकम असुल गरेको, विदेशमा लगी अलपत्र पारेको वा श्रम स्वीकृति नलिई भिजिट भिसा लगायत अन्य भिसामा वैदेशिक रोजगारीमा पठाएमा खबर गर्न आग्रह गरेको छ। रुसी सेनाले युक्रेनमाथि आक्रमण थालेको 100 दिन पुरा भएको छ। अहिले युक्रेनको भूमि भूतको घर जस्तै देखिएको छ। 100 दिनको अवधिमा 4 अर्ब डलरको भौतिक क्षति भएसँगै 1 करोड 40 लाख भन्दा मानिसले देश छाडेका छन्। 80 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालले कतारमाथि 79 रनको जित निकालेको छ। नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 118 रनको लक्ष्य दिएकामा कतार 15.4 ओभरमा 38 रनमै समेटिएपछि नेपालको जित सुनिश्चित भएको हो। जितसँगै नेपालले मलेसियामा जारी प्रतियोगितामा सुखद सुरुवात गरेको छ।